सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
बल्खुदेखि चोभार हुँदै दक्षिणकालीसम्मको सडक पुरानो सडक मध्येको एक हो। अहिले यो सडक मर्मतको काम चलिरहेको छ। घाम लागे धुलाम्मे, पानी परे हिलाम्मे सडकमा सवारी साधन गुडाउनै गाह्रो छ। दक्षिणकाली नगरपालिकाको डोल्लु पुग्दा सडक किनारमा एउटा पुरानो घर भेटियो। फर्पिङ चोक नजिकै एउटा पुरानो घरमा दुनोट पसल छ। 23 वर्षदेखि सञ्चालित यो पसलमा काभ्रेका नारायण उप्रेती र मोतीकृष्ण उप्रेती दुई दाजुभाइलाई हरेक दिन दुनोट बनाउने र पकाउने काम गर्न भ्याइ नभ्याइ हुन्छ। मध्य दिउँसोको खर्माउलो गर्मीमा असिन पसिन भएर उहाँहरू काम गरिरहनु भएको छ। दक्षिणकाली नगरपालिकाको प्राय सडक पुगेको क्षेत्रमा यही पसलको दुनोट साइकल र मोटरसाइकलमा पुग्ने गरेको छ। सञ्चालक नारायण उप्रेती।
यो दुनोट पसल सञ्चालन गरेको चाहिँ 51 सालदेखि हो। त्यति बेला चाहिँ साथीभाइसँग मिलेर गरिरहेको थियो र 65 सालबाट चाहिँ अनि त्यहाँबाट आफ्नै लगानीमा गरियो।
गजब गजबको दुनोट बनाउनु हुँदो रहेछ, पसिना पसिना भएर काम गरिरहनु भएको छ।
हजुर, अब अहिले यो 12 बजीतिर बोर्डिङतिर अर्डर छ, लानुपर्छ, त्यही भएर अनि त्यहाँबाट बनाइरहेको हो।
यो क्षेत्रकै पहिलो दुनोट पसल बच्चादेखि पाकासम्मले चिन्छन्, सबैले मिठो पनि मान्छन्। यसो भनिरहँदा दुनोट पकाइरहनुभएका मोतीकृष्ण उप्रेती खुसी देखिनुभयो।
सबैले जस यो एरियामा सबैले मन पराएर राम्रै छ, मिठो मानेर चलिरहेछ।
त्यो बेला पसलमा काम गर्नेहरू अरू 3-4 जना थिए। सबैलाई तलब दिएर र खर्च कटाएर दाजुभाइलाई महिनाको 20-22 हजार बच्थ्यो। 65 साल यता दाजुभाइले मात्रै पसल चलाएदेखि मेहनत थपिए पनि आम्दानी राम्रै छ।
अहिले चाहिँ अब हामी दुईजना मात्रै छौँ, 40-45 किलो जति पिठो बेचिन्छ, त्यस्तै 20-25 हजार बच्छ महिनाको।
एकजनाको?
हजुर।
दुनोट पसल जब 51 सालमा सञ्चालन गर्नुभयो त्यति बेलादेखि अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ तपाईँ?
यो अब आफ्नै गाउँघरमा चाहिँ अब बसेर गइरहेको छ, जे होस् विदेश जानु परेको छैन, ठिकै छ, राम्रै छ।
काभ्रेको कोशीपारीमा बल्ल कच्ची सडक पुगेको छ। त्यसबेला गोरेटो र घोडेटो बाटाहरू थिए। यी दाजुभाइ मोटर गुड्ने सडक खोज्दै फर्पिङ आइपुगेको सम्झनुहुन्छ 42 वर्षीय नारायण उप्रेती।
काभ्रेमा चाहिँ अलि अब बजार, अब हाम्रो कोशीपारी दुर्गम गाउँ, बाटोघाटो थिएन, अनि बजार नजिक छैन, त्यही भएर चाहिँ अनि काठमाडौँ यता खोज्दै आउँदाखेरि यहीँनिर कोठा मिल्यो, अनि यहीँनिर आएर चाहिँ गइदियो।
बाटोघाटो थिएन, यहाँ त त्यति बेला पनि बाटो थियो नि, कच्ची नै भए पनि।
बाटो चाहिँ थियो, त्यति बेला नि थियो।
त्यही बाटोले गर्दाखेरि नै तपाईँहरूले पसल गर्नुभयो होला।
हजुर, बाटोले गर्दाखेरि जता पनि जान सजिलो, त्यही भएर नै हो।
मोगलिन नारायणघाट सडक खण्डको निर्माण कार्यका कारण पनि यो मार्गको चाप अहिले पनि उत्तिकै छ अनि व्यापार पनि राम्रैसँग चलिरहेको छ। परिवार पाल्न विदेशिनु परेको छैन। योभन्दा धेरै सन्तुष्टि के हुन्छ र सडकको कारण मिलेको सन्तुष्टि।
बाटोघाटोको सुविधा नभए भए त के अब साइकल जाने नि होइन, बोकेर लगाएर साध्य हुने होइन, के पसल हुन्थ्यो र, हुँदैन थियो।
यही सडकको कारण तपाईँले गरिरहनु भएको व्यवसाय र तपाईँ आफै पनि बाँचिरहनु भएको छ, तपाईँ आफैले पनि कमाइरहनु भएको छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर, यो बाटैको कारणले चाहिँ अब आफू नि बाँचिएको छ, सबैलाई सुविधा भएको छ, एकदम राम्रो छ। बाटोघाटो चाहिँ अनिवार्य हो कि हाम्रो देशको लागि, जुनै ठाउँमा नि बाटो बिना चाहिँ केही पनि हुँदैन।
जे छ सडककै कारण भएको छ। सडक भएकैले दुनोट पसल छ अनि पसल भएकैले दाजुभाइको मुहारमा खुसी भरिएको छ।
बाटो बिना चाहिँ त कुनै कामै हुँदै हुँदैन। यो अब नभएको भए त यो अब काम पनि सिकिँदैन थियो, गर्दा नि गरिँदैन थियो, कुन अवस्थामा हुन्थ्यो भने थाहा नै हुँदैन थियो।
20 मिनट जति कुरा गर्दा 3 जना ग्राहक आए। कसैले त्यहीँ बसेर खाए, कसैले लिएर गए। भाइ मोतीकृष्ण 200वटा दुनोट बोकेर विद्यालयतिर लाग्नुभयो। दाई नारायण चाहिँ दुनोट पकाउन थाल्नुभयो। 23 वर्षदेखि मैदा पेलिरहेका यी दाजुभाइ सडक किनारमा मैदा पेलेरै बाँकी जिन्दगी सुन्दर बनाउने सपना बुनिरहेका छन्।
यो एउटा सडकको कथा हो।
राजन रुचाल, CIN, Kathmandu.